आइसक्यो अनि बुढीको के के हो थाहा भएन। तपाईँ घर जाने होइन मम्मी?
त्यही छ कि छैन जस्तो भयो।
यहाँ चाहिँ सुई हानिदिएको बुढी रन्थनी रहेछ। सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु।
हामी भनेको म पनि छु दाजु।
ए, तिमी नि छौ। अनि सो स्वागत छ फेरि पनि तपाईँहरूलाई क्रेजी कालीको न्यू डे न्यू भ्लगमा। अनि मैले चाहिँ भ्लग स्टार्टिङ गरेको थिइनँ, अनि त्यही भएको कारणले चाहिँ अहिले चाहिँ यहीँ हस्पिटलमै गरेको। अब अस्तिको योभन्दा आजको दिनभन्दा अघिल्लो दिनमा चाहिँ मेरो घुम्न जाँदाखेरि चाहिँ चप्पल चुट्टिएको थियो। अनि त्यो भिडियोबाट चाहिँ स्टार्टिङ गर्नुपर्ने हुन्छ हामी। अहिलेको लागि चाहिँ बाई बाई। ल अब भिडियोतर्फ लागौँ है त। म चाहिँ हल्का तनावमा परेको अवस्था। म चाहिँ बाटोमा हिँड्दा हिँड्दा चप्पल यसरी चुड्डियो मेरो चाहिँ। अब यसलाई के गर्ने होला त? ल अहिलेको लागि जुगाड चप्पल यस्तो भइदियो मेरो चप्पल। बुढीसँग झन् नभनिकन घुम्न आएको त चप्पलको हालत चाहिँ यस्तो भइदियो, एउटा चप्पल बिर्गियो, बिच बाटोमा धोका दियो यो जाँठो चप्पलले। अब घरसम्म बिल्ला भएर हिँड्न पर्छ। मैले भ्लग बनाउने मोडमा त छैन म, बट पनि त्यही पनि अब चप्पल चुड्डिएको बेलामा देखाइदिइहालौँ भनेर। के पऱ्यो पऱ्यो मुखमा नि। ल, यस्तो नि हुन्छ त, यस्तो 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 गरेर आउनु पऱ्यो चप्पल। हे भगवान्, घरसम्म सुकल सुत लगाइदियो हुन्थ्यो यो चप्पलले। तनाव हान्ने हो मलाई चप्पलले। भरे आफ्नै चप्पल लाएर आउनु पर्ने रहेछ। यो चप्पलले धोका दिनु दियो मलाई। अब घरसम्म चाहिँ कसरी पुग्ने भन्ने क्षणमा छु कि म। अब बाटोमा कोही कसैले देखिहाल्यो भने नि कति लाजै मर्दो हुन्छ। हे भगवान्। ल अब घरतिर गएर भेट्छु, अहिलेको लागि बाबा है त। गुड मर्निङ एभ्री वान, सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ नेक्स्ट डे भनौँ, हिजो चाहिँ मैले भ्लग स्टार्ट गरेको थिइनँ। अनि आज चाहिँ यहाँ हस्पिटल आउने सानो काम पऱ्यो आकृतिलाई। अब भनौँ न केही गाह्रै परेको कारणले चाहिँ यहाँ अब उ गर्न आएको। अब रिपोर्ट सिपोर्ट के के आउँछ let's see, हेर्दै गरौँ। अनि हिजो चाहिँ देखेँ, हिजो त्यो योभन्दा पहिला अगाडि भ्लगमा देखि नै हाल्नुभयो होला, हिजो चाहिँ हल्का चप्पल चुट्टेर बाटोमा बिल्ला भएको थियो। त्यो भएको कारण चाहिँ आज चाहिँ नयाँ चप्पल। अब मम्मीहरूलाई फोन गर्छु कता के गर्दै हुनुहुन्छ, मलाई पनि थाहा छैन। फेरि यो गण्डकी हस्पिटलमा कता के हो कसो हो केही थाहा छैन। अब मम्मीलाई फोन गर्छु अनि त्यसपछि भेट्छु। यस्तो भिडै भिड रहेछ यतातिर चाहिँ। अब कहाँ हुनुहुन्छ मम्मी? मम्मीलाई चाहिँ फोन गर्न पर्ने हुन्छ, मैले फोन गरेर अनि भेट्न पर्ने हुन्छ। यता हुन्छ कि कता हुन्छ खै मम्मी नि। अब एकचोटि फोन गर्छु अनि फेरि ब्याक हुन्छ है त। अहिलेको लागि चाहिँ बाई। अल्पत्र पऱ्यो अब कता यो त यो हस्पिटल अलिक धेरै रहेछ कि यहाँ चाहिँ। यो गण्डकी हस्पिटल अलिक कता हो कता, म त अल्पत्र परेँ होइन। अनि त्यही भएर चाहिँ अब आकृति नै लिन आउँदैछ। अब आकृति कताबाट आउने हो, के गरेर आउने हो, कताबाट आउने हो के थाहा छैन मलाई चाहिँ। सानो साउन्ड आएको छ होला, we are so sorry for that, we are होइन, म चाहिँ एकदम सरी। अब कताबाट आउँछ आउँछ त आकृति, अब त्यसलाई नजिकै रहेछ नि, त्यसको मैले टाउकोमा हान्छु नि आज मैले फेरि। सो हस्पिटल चाहिँ किन आएको, के कारणले आएको भन्ने हजुरहरूले थाहा पाइसक्नु नै भयो होला। अब त्यो भनिराख्न पर्ने जरुरत पनि छैन, किनभने भनिराख्न पर्ने जरुरत चाहिँ म मान्दिनँ, because अब त्यही नै हो। अनि आज चाहिँ भ्लग चाहिँ बनाइहालेँ। म फेरि त्यहाँ सानो कामले ब्याङ्क गएको थिएँ कि, मेरो आफ्नो व्यक्तिगत कामले ब्याङ्क गएको थिएँ। अनि त्यही भएको कारणले चाहिँ मैले भ्लगहरू बनाइनँ। अनि हिजोको स्टार्टिङ केही पनि गरेको छैन, यहाँ चाहिँ सिधै हस्पिटल आएको। अब आकृति कता छ कता छ, म त अल्पत्र पर्ने हो। अब आकृतिलाई खोज्ने कि म आफै कता गएर बस्ने कि भइरहेको छ मलाई चाहिँ यहाँ। अब आकृति कति आउँछिन् भन्ने कुरा हो। ल अब यहीँ अल्पत्र परेँ म चाहिँ। खै मेरो बुढीलाई नै चिन्दिनँ त यार, कहाँबाट चिन्ने मैले मेरो बुढीलाई? मेरो बुढी हराइन् हराइन् हराइन्, मेरो बुढी कता गइन् त? तर त्यो बिचरालाई नि के थाहा, झन् त्यसले त पोखरा फर्स्ट टाइम यस्तो हस्पिटल देखेको फर्स्ट टाइम, यस्तो भिड छ कि यहाँ, के विधि भिड हो। ल म अब आकृति नै आइसु भेटौँला। अहिलेको लागि चाहिँ बाबाई। अब कति बेला आउँछ आकृति, त्यहाँदेखि त्यति बेला भेटौँला। अहिलेको लागि चाहिँ बाबाई। त्यही यहीँ यता छु भनेर पनि भन्न सक्दिनँ नि।
यहाँ हो त उहाँ कार्ड गर्नलाई।
कहाँ र? माथि हो के भइसक्यो सबै? अनि किन बसिरहेको त यहाँ चाहिँ?
ए भएन।
के के गर्न बाँकी छ?
1300 जना पछि बल्ल पालो आएको, यहाँ कुर्दा 1327।
कतिजना आइसक्यो पालो चाहिँ?
यहाँबाट टोकन, त्यहाँ टोकन लिएको, यहाँबाट लिएको, त्यहाँ गएर कार्ड बनाएको, अब रगत जाँच्न बाँकी अनि
ए त्यति मात्रै बाँकी अब। सो ल मैले चाहिँ बुढीलाई नि भेटिसकेँ, अब गाह्रो छ। ल अब यहाँ चाहिँ भिडियो सिडियो गर्न पाइँदैन होला, अहिले एकछिनमा भेट्छ है त। होटलमा आइसकेँ अनि बुढीको के के हो थाहा भएन। तपाईँ घर जाने होइन मम्मी? अब जान्छु। त्यहाँ आउँदैन, म त दिएको मात्रै हो त नि। सो ल अब हस्पिटलमा के कसो हुन्छ हेरौँ, अझै पालो आउनै बाँकी छ। के गर्नु बसिदिन्छ मम्मी त काम छैन।
हिरोइन भएर आउनु भयो।
हँ?
उठ्नु भन नि, हिरोइन भएर आउनु भयो। म के अरे,
त्यो त के?
सासु म बुहारी मम्मी जस्तो हुनु
लेख्ने रहेछ त चल्ने बानी हो र भनेर। सो ल अब कति बेर कुर्न पर्ने अझै? अब यो सिधै सिधै मम्मी
8 नम्बर हो भने चाहिँ अझै 8 जना बस्छ।
8 जना पछि। ए झ्याउ लाग्ने रहेछ। अब बल्ल चाहिँ यहाँ सुइहाल्ने हो। ल राम्रै।
यहाँनिर त रगत जाँच्ने।
ल अब खतम भयो। अब
कसैले बोलेको बोले सुनेको
सुन्ने खालको बोलेको त किन नसुन्ने नि अरे। अब ए यत्रो कतिजनाको भिड रहेछ त्यहाँ, त्यत्रो खाना चाहिँ झ्याउै लाग्ने।
हेर, 2500 रुपियाँ खर्च भइसक्यो।
2500 रुपियाँ खर्च भएछ, 25 रुपियाँ। सो ल अब त्यही नै हो अब। सो ल अब के कसो हुन्छ हेर्दै जाऊँ। यता फेरि डस्टबिन पनि देखिनँ कि मैले, डस्टबिन कता रहेछ त? सो ल अब एकछिनमा के कसो हुन्छ अनि भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई। अब कति बेरसम्म कुर्न पर्ने हो थाहा छैन मलाई त, हल्का टाउको दुखिरहेको, म त घर जान पनि सक्छु होला है, घर जान पनि सक्छु होला, हल्का टाउको टाउको दुखिरहेको
मम्मीलाई पालो दिन्छन् होला आज।
होइन। मम्मी खट्टा हल्ला खट्टा हुनुहुन्छ नि त। सो त्यही नै होला, एकछिनमा भेटौँला। अब के कसो हुन्छ अनि एकछिनमा भेटौँला। यहाँ चाहिँ ए भाँचिया क्या कुर्सी त। यहाँ चाहिँ कुर्दा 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 लास्टै झ्याउ लागिसक्यो मलाई चाहिँ। अब मलाई निन्द्रा लागिसक्यो। यहाँ के के हो के के रिपोर्ट पनि घरि कहाँ जा भन्छ, घरि कहाँ जा भन्छ। यो डाटा सरकारी हस्पिटल त्यस्तै रहेछ, त्यस्तो चाहिँ भन्न मिल्दैन है फेरि। अझै फेरि यहाँ सुई हाल्न बाँकी, सुई हालेको भिडियो त देखाउँ, त्यहाँ गर्न दिँदैन होला, नत्र म देखाइदिन्थेँ सुई हालेको भिडियो नि। अब
दुख्छ अरे मान्छे पनि ढल्छ अरे, डढ्यो भने।
त्यो खोपको औषधिले ढल्छ भने अब आफूले धान आफ्नो इनर्जी के भन्छ, आफ्नो इनर्जी उ गरेर सहित हो। अब तपाईँहरूलाई भन्ने नै छु, अब कहिले के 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 लेखेको यहाँ, यही झ्याउ लाग्ने के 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 लेखेको रहेछ। लास्ट यो हस्पिटल आउने काम भन्ने चिज यस्तो नराम्रो कि यस्तो नराम्रो। यहाँ म जाम भनी जाम नि सकेको छैन, गाडी भाडा होइन
सकिसक्यो।
सकेको छैन भनिदिएको हो कि छ। अब त्यही नै होला। अब यहाँ सुई सुई लाउने रे, अनि त्यसपछि फेरि भिडियो एक्सरेको होला होइन, त्यहाँ नि कुर्न पर्ने होला।
कुर्न त वहीँ गएर कुर्न पर्ने। त्यो अघि आन्टीले भनेको सुनेन, बिल तिर्ने ठाउँ कत्रो लाइन छ भनेको।
ए त्यहाँ बिल तिरेर बल्ल भिडियो एक्सरे गर्ने। ए भगवान्।
त्यहाँ गरेर पहिला त्यहाँ गर्ने, ल्याबमा जाने, रगत चेक गर्ने, अनि बल्ल भेटेपछि
अनि फेरि ए ल्याबमा गएर नि अझै उ गर्ने रे फेरि यहाँमा।
रगत पनि निकाल्छ अरे।
अनि त्यहाँ यहाँ त खोप मात्रै लाउने, त्यहाँबाट रगत निकाल्छ अझै। आहा कस्ता आनन्द।
सकिँदैन कि एकै दिनमा त, एकै दिनमा त सक्दैन होला।
सकिन्छ।
यहीँ सुई ला, फेरि त्यहीँ सुई लाएर रगत निकाल, अनि
अनि कहाँ एकै ठाउँमा लाउँछ त नि सुई पनि। यस रगत निकाल्ने त यहाँबाट हो क्या, यहाँबाट हो रगत निकाल्ने त।
जे भने एउटै हातमा हो नि। हो, त्यो त सुई लाउने यहाँ। अनि
आनन्द मजा, म त समात्दिनँ। सो त्यही नै होला।
तिमी त काम छ यस्तो यस्तो, तिमी आफै त काम छ यस्तो यस्तो।
के अरे ए त्यस्तो त भन म यहाँ अझै यो यहाँको लाइन सिद्धिसक्यो अनि बल्ल हाम्रो पालि आउनेछ। अब कति बेला आउने हो, अझै फेरि उता कति लाइन छ त्यो हामीलाई थाहा छैन। तनावै तनाव। यो हस्पिटल चाहिँ सकेसम्म नआएकै ठिक, यस्तो आउनुहुन्न है। अझ अहिले त के हो र फेरि, अब पछि अब फेरि के अरे के भन्छ अरे बच्चा डेलिभरी टाइममा फेरि यस्तो गाह्रो हुन्छ, झ्याउने झ्याउ। अब त्यही नै होला। अब अहिले चाहिँ कुरम के अरे, अनि अहिले अब उताको लाइन कसो के कस्तो गयो, अनि त्यसपछि देखाउँला। अहिलेको लागि चाहिँ बाबा है त। कस्तो भयो, कस्तो भयो बुढी के अरे उ गर्दाखेरि सुई हाल्दाखेरि?
के यहाँ हातै छ कि छैन जस्तो भयो कि।
यहाँ चाहिँ सुई हालिदिएको बुढी रन्तनी रहेछ, रिगट लाग्यो है।
कसम रिँगटा लगायो, रिँगटा लगायो।
हँ? हो र, अब ढल्ली हो।
कसम झुटो छामा त कस्तो रनन्न भयो।
कति महिना रे उ गर्नु नहुने, पानी छुनु नहुने?
ए आज एक दिन।
आज एक दिन चाहिँ पानी छुनुहुन्न भनेपछि छुन्नौ। ल यहाँ चाहिँ यत्रो भिड रहेछ कि फेरि, ए सबैतिर भिडै भिड रहेछ बुढी चाहिँ।
सुन्छु नि। टोइलेट नजानु पानी
हँ?
टोइलेट जानु परेन।
टोइलेट जाने बेलामा पानी नछुनु भनेर
छुनुपर्छ कि होइन? अनि पानी नछो भने अनि मैले अघि सोध्न थालेको थिएँ, टोइलेट चाहिँ जानु पर्दैन भन्न थालेँ नि, नभने अनि पानी नछु भन्छ त।
होइन, त्यो भाँडासाँडा नमाज भनेको नि त। त्यसो ल अब चाहिँ यहाँ फेरि लाइन यत्रो लाइन के के रहेछ, झ्याउ लाग्ने फार्मेसी। अब यहाँ एकछिन कुर्छौँ, अनि त्यसपछि फेरि अझै उता एक्सरेको लागि ल्याबमा गएपछि कहाँ हो ल्याब चाहिँ? फेरि ल्याबमा जाने कि ल्याबमा गइसकेपछि फेरि अब अघि आएकै ठाउँमा जानुपर्छ हामी। ए ल अब यहाँ बिलिङ सिलिङ गर्छौँ, अनि त्यसपछि बापत हामी अब ल्याबमा जानुपर्छ कि एक्सरे गर्न जानुपर्छ। Let's see, हेरौँ के हुन्छ। अनि मेरो त खुट्टै झिन्झिनाइसक्यो, यस्तो भइसक्यो मेरो खुट्टा झिन्झिनाएर दुखेर, त्यही माथि भोक भ्याक भ्याक लाग्यो। आज फेरि हामीले थोरै खान्छौँ कि खाना, त्यही भएको कारणले ल सही नै हो गाइज। ल अब कता गइन्छ त्यसपछि त्यही गरेर भेटौँ है त। अहिलेको लागि चाहिँ बाई बाई। म चाहिँ बस्दा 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 अहिले सबै काम सिद्धियो। आज दुई तिनवटा काम रोकियो, भिडियो एक्सरे प्लस थाइरोइड्सहरू के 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 काम रोकियो। अब त्यो चाहिँ भोलि हुन्छ। अनि आजको लागि चाहिँ अब त्यति नै। लास्ट थके लाग्यो है।
ममलाई भन न, हामीलाई भन्दैन।
ममलाई पनि थके लाग्यो?
म थकिन लाग्यो, भोक पनि लाग्यो।
हो र। ल भोक लागेको कारणले चाहिँ हामी खाजा खान आएको। अब के खान्छौँ, के गरिन्छ, कसो गरिन्छ, अब हेरौँ, let's see. अनि बुढीको चाहिँ नसा नभएर सुई यहाँबाट हालेको थियो।
कुन चाउमिन? कति, 3 प्लेट हो?
होइन, एक प्लेट भेज चाउमिन गरिदिनँ। तपाईँ के खाने? बफ, दुईवटा बफ गरिदियो हुन्छ।
दुईवटा बफ, दुईवटा, एउटा भेज चाउमिन हो? प्लेट होला नि होइन?
प्लेट नै हो। अनि यहाँ चाहिँ नसा नपाएर यहाँ चाहिँ सुई हाले चाहिँ यो त घुमाइ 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 है, यति बेलाको दुखेको थियो झनै। त्यसै गाह्रो हुन्छ, त्यसै सजिलो हुन्छ। अनि यहाँबाट निकाल्छ नि त नि पागल।
यहाँ नि कति त्यसले नदेखेको
यहाँ देखिन्न नि त नि, देख्यो?
अर्को त यहाँबाट।
अर्को चाहिँ कहाँ लाग्यो अरे? सो ल अब चाहिँ खाजा साजा खाने बेलामा भेटौँला है त। अहिलेको लागि चाहिँ बाई बाई। हामी चाहिँ अब खाजा खाँदै खाँदैन आयो। बुढीले चाहिँ भेज खाइन्, मम्मीले चाहिँ मैले चाहिँ बफ। खै त आउँदै आउँदैन त मासु पनि। एक प्लेट चाउमिन यति ल खानु त पनि के छ?
म त खान्न।
आउँदै आउँदैन त यहाँ। आउँछ बुढी, आउँदै आउँदैन त।
आउन्न कि जमेको फ्रिजमा राखेर जमेको लुगामा झर्छ यो। यहाँ नै हाल्यो न, मैले नझरे नहाले, मलाई चाहिँ नआयो। भयो।
लु भयो ल। अब त्यही नै होला। अब खाजा साजा खाएर चाहिँ फेरि हामी अब रिपोर्टलाई कुर्न पर्ने हुन्छ, 1-1.5 घन्टे कुर्न पर्ने हुन्छ। अब रिपोर्ट आउने तनाव थक्यो। ल अब एकछिनमा भेटौँला है त। अब चाहिँ हामी फर्केको। अब आज चाहिँ थाइरोइड्स अनि थाइरोइड्स हो कि के के हो, कस्तो चिलाएको थाइरोइड्स अनि रिपोर्टहरू चाहिँ अनि भिडियो एक्सरेहरू चाहिँ केही पनि आएन है, होइन त, केही पनि आएन। अनि अब चाहिँ हामी फर्क, ए सरी सरी, I'm sorry babes. बुढीको चाहिँ फेरि आज दुइटै हात नचल्ने भइहाल्यो, किन भन्दाखेरि सुई लाग्यो नि त, त्यो भएको कारणले चलेन। अनि अब यसरी यसरी अब रिपोर्ट सिपोर्ट केही पनि आएन। आउन त आउँथ्यो अरे, आजै आउँथ्यो अरे, तर हल्का ढिलो। अब कतिलाई कतिलाई अब त्यहाँ त लास्टै मान्छेहरू टाइम लगायो क्या, त्यो भएको कारणले सरकारी हस्पिटलमा नि यस्तो कुनै होइन, के भन्छ स्टाफ नै होइन यस्तो। तर हुन त हो, 4 बजे त सरकारी टाइमै 5 हो कि 4 बजे त हो नि होइन। हो, त्यो भएको कारणले चाहिँ हामी फर्किँदैछौँ अहिले चाहिँ। अब गइन्छ। अनि भुँडी दुख्यो मेरो त साला, अघि चाउमिनमा ठगिहाल्यो, 130 रुपियाँ लेखिदियो हाफ प्लेट चाउमिनको नि। फुल प्लेट भन्न त भनेको के अरे, हाफ प्लेट मात्रै ल्याइदियो जस्तो लाग्थ्यो, थोरै थियो। त्यो भएको कारणले चाहिँ अब घर गइन्छ। अनि अब घर गएर के के गरिन्छ we don't know, we don't very much, I love very much. अनि let's go. अब भोलि त भ्याइन्न होला मन्दिर जान, उहाँ के अरे शिव मन्दिर के। अब let's see भोलि हुन्छ कि कहिले हुन्छ हेरौँ। अब अहिले त फिक्स छैन के अरे, अब let's see कहिले हुन्छ हेर्दै जाऊँ न। अब चाहिँ हामी यहाँ डाइरेक्ट रत्नचोकको गाडी चढेर जानुपर्ने हुन्छ। ढिलो नि ठ्याक्कै कति 5 बजाइदियो यहाँ अचम्म। यत्रो यत्रो कुराइदियो कुराइदियो, मान्छेले सुताइदियो। अझै एकैछिन कुराइ भए त रिपोर्टै आज आउँदैन भनेर पठाइदिनु रहेछ हामीलाई त हामी सिधा। सो त्यही नै होला गाइस, अब त्यही नै हो आजको दिन चाहिँ। अब यतै ब्याङ्कले र हस्पिटलले नै खायो मेरो, अब भोलि नै हस्पिटलले नै खान्छ। अब तिमी त अब गर्भवती महिला तिमी हो त, अनि हाम्रो मेरो नखाए तिम्रो खान्छ, के अरे तिम्रो नखाए मेरो खान्छ त। ए, अनि हाम्रो मम्मीको र मेरो चाहिँ टाइम लस भयो आज, त्यही पनि केही छैन। के अरे, के अरे?
मेरो टाइम लस भयो।
हुन्छ टाइम लस भयो। ल त्यही नै हो गाइस, अब घरतिर गएर भेटौँ ल, अहिलेको लागि त बाई बाई। ल ल ल ल, अब घरतिर गएर भेटौँ ल। अनि आज चाहिँ फेरि रोशनको बहिनी पनि बर्थडे, त्यहाँतिर पनि जानु। अब बुढी चाहिँ सक्दिनन् होला, जाने कि के अनि त्यहाँतिर? ल अब सो ल अब एकछिनमा भेटौँ है त, अहिलेको लागि बाई बाई। यस गाइस, ल हामी चाहिँ आइसक्यौँ घर। अनि अहिले चाहिँ धेरै थाकेको अवस्था। ए के भयो? त्यो बुढीलाई चाहिँ हल्का गाह्रो भए। अब के अरे औषधि के अरे के भन्छ अरे?
हेर न यहाँ कस्तो भयो।
ए, यहाँ चाहिँ सुई यहाँ लगाएको यस्तो सुन्निएको हो कि त, ए, यस्तो भएको बुढीको हात चाहिँ।
यो के भयो यस्तो यस्तो भएर।
ल त्यही नै हो गाइस। ल अब फेरि एकछिन अब बुढी त सक्दिनँ होला, म भएन एकछिन गएर अब बर्थडे एटेन्ड गरेर आउँछु है। अहिले त होइन, एकछिनमा जान्छु। अनि त्यही नै आज चाहिँ एकदम थकेलाको अवस्था। अब दिनभरि उभियो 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 उभियो, त्यही माथि ब्याङ्कमा जाऊ यता जाऊ उता जाऊ दिनभरि।
दिनभरि हामीलाई लाग्छ नि ल 12 बजे आएर।
अनि म ब्याङ्कमा चाहिँ गएको थिइनँ, सुतेर बसेको थिएँ म यहाँ। सो त्यही नै गाइस, ल अब भिडियोको चाहिँ अन्त्य अन्त्यतिर आइसक्यौँ हामी है। अनि अब बुढी चाहिँ एकछिन सुत्छिन्।
मिलाउ यो, म त सक्दिनँ लु।
अनि त्यही नै हो गाइस, ल आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि त्योभन्दा अगाडि चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि अब भोलि रिपोर्ट आएपछि नै भन्छौँ अब कति महिना के महिना कति महिना कसरी के अरे कति महिना भएको हो के भएको भनेर चाहिँ अब योभन्दा अर्को भिडियोमा भन्छौँ। अब त्यही नै हो गाइस, ल अब आजको भिडियो चाहिँ यति भन्दै हामी बुढाबुढी नै बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।